नमस्कार। धनुराशि हुनेहरूको 2081 सालको चैत महिना कस्तो रहनेछ लजिक अनुसार जानौं। ग्रहहरूको गोचर अनुसार म तपाईलाई सम्झाउनेछु। ज्योतिष सिक्दै हुनुहुन्छ भने कपी कलम लिएर बस्नुहोस्, टिपोट गर्नुहोस्, अन्यथा चाहिँ सुनेर जानकारी लिन सक्नुहुनेछ। लोकपत्र एस्ट्रोमा तपाईँ मलाई हेर्दै हुनुहुन्छ, चिरञ्जीवी ढकाल। सूर्य चौथो भावमा छ, बुध चौथो भावमा छ, शुक्र चौथो भावमा छ, मङ्गल सातौं भावमा छ। चौथो भाव भनेको स्वदेश हो, चौथो भाव भनेको आमा, चौथो भाव भनेको तपाईको सुख, चौथो भाव भनेको तपाईको जन्मभूमि र तपाईको पब्लिक रिलेसन। जति पनि आमासँग, सुखसँग, स्वदेश, जन्मभूमि, पब्लिक रिलेसनसँग जोडिएका कुराहरू छन् चौथो भावबाट हेरिन्छ। मङ्गल सातौं भावमा छ। सातौं भाव भनेको रिलेसन हो, चाहे त्यो विवाहसँग सम्बन्धित पार्टनरसिप होस्, चाहे व्यापारसँग सम्बन्धित पार्टनरसिप होस्। अब भिन्न भिन्न ग्रहहरूले कस्तो फल दिन्छन् त? सूर्य चौथो भावमा बसेको छ। सूर्य भनेको तातो ग्रह हो, पोल्ने ग्रह हो। चौथो भावबाट आमा हेरिन्छ। सो आमासँगको सम्बन्धमा तपाईको अलिकति तिक्तता आउने, कटुता आउने सम्भावना छ। आमासँग अनबन हुन सक्छ, ध्यान दिनुहोला। नम्बर 2, सूर्य भनेको तपाईको तातो ग्रह हो। पब्लिक रिलेसनको घरमा गएर बस्दाखेरि तपाईको बोलीका कारणले तपाईको पब्लिक रिलेसन बिग्रिन सक्छ। बोली निकै राम्रो राख्नुहोला, सुगर कोट गरेर बोल्न सिक्नुहोला। चैतको महिनामा धनुराशि हुनेहरूले यति गर्नु जरुरी छ। त्यसैगरी चौथो घर भनेको स्वदेश पनि हो। तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ भने तपाईका लागि निकै राम्रो समय छ चैतको लागि। किनभने सूर्य भनेको तातो ग्रह, तातो ग्रह गएर बसेको छ स्वदेशमा। स्वदेशलाई पोल्छ र न विदेश जाने बाटो भन्छ। सो विदेश जान चाहनुहुन्छ धनुराशिको व्यक्ति भने चैतको महिनामा तपाईका लागि निकै सपोर्टिभ टाइम छ। तपाईले अप्लाई गर्न सक्नुहुनेछ, चाहे पढ्नका लागि चाहे वर्किङका लागि। सूर्य चौथो भावमा बसेको हुनाले चाहिँ सम्भावना बनेको छ। त्यसैगरी बुध पनि चौथो भावमा छ। बुध भनेको बुद्धिको ग्रह हो, बुध भनेको शुभ ग्रह हो। चौथो भाव भनेको सुखको घर हो। त्यहाँ गएर सुखको ग्रह बस्दाखेरि बुधले पनि तपाईलाई धेरै हदसम्म फाइनेन्सियल सपोर्ट गर्छ र सुख दिन्छ। यो राम्रो पक्ष हो। शुक्र भनेको प्रेमको ग्रह हो, चौथो भनेको सुखको घर हो। सो शुक्र जस्तो प्रेमको ग्रह गएर सुखको घरमा बस्दा तपाईलाई प्रेम, सुख, विपरीत लिङ्गका मान्छेहरू तपाईतिर एकदमै धेरै आकर्षित हुने पनि समय हो। बस तपाईको बोलीले मात्रै उहाँहरूलाई बिगार्न सक्छ, अन्यथा मान्छेहरूको एट्र्याक्सन पनि तपाईतिर रहन्छ। चौथो घरमा शुक्र बसेको छ, तपाईको व्यापार व्यवसायका लागि पनि निकै राम्रो छ। तपाई देशभित्रै जो ट्राभल गर्न खोज्दै हुनुहुन्छ त्यसका लागि पनि शुक्रले निकै राम्रो, जो डोमेस्टिक टुरिज्म हुन्छ त्यसका लागि निकै राम्रो समय बनेको छ। धनुराशिका लागि शुक्र पनि खराब छैन। चौथो शुक्र आकर्षणको कुरा हो। व्यापार, व्यवसाय, धन, लक्ष्मी, समृद्धि सबै कुराहरू तपाईतिर आकर्षित हुनेछन्। Go on. मङ्गल चाहिँ खराब भएर सप्तभावमा बसेर तपाईलाई चैतको महिनामा एक किसिमले सप्तमाङ्गलिक योग बनेको छ। यसले सबैभन्दा पहिला तपाईको पारिवारिक या वैवाहिक सम्बन्धमा हानि पुर्याउँछ। मङ्गल भनेको रुखो ग्रह हो, सप्तम भाव भनेको जीवनसाथीको ग्रह हो। जीवनसाथीसँगकै सम्बन्ध रुखो हुनु भनेको पत्नीसँगको सम्बन्ध रुखो भयो भने डिभोर्ससम्म कुरा पुग्न सक्छ। प्रेमी प्रेमिकाको बीचमा सप्तम रुखोपना भयो भने ब्रेकअपसँग सम्बन्धित कुराहरू हुन सक्छ, ब्रेकअपमा हुन सक्छ, या तपाईको व्यवसायसँग सम्बन्धित, पार्टनरसिपसँग सम्बन्धित कुराहरूमा रुखोपना भयो भने तपाईको पार्टनरसिप जो बिजनेसमा गर्दै हुनुहुन्छ टुट्न सक्छ। मङ्गल रुखो ग्रह हो, पाप ग्रह हो। अब सातौं भावमा गएर बस्दा सेयर मार्केटमा लस हुने सम्भावना पनि बनेको छ। तपाईको जमिन पनि तपाईबाट अलिकति टाढा जान सक्छ, केही जमिन लस हुने सम्भावना पनि बन्छ। सो मङ्गलले पार्टनरसिपका कुराहरू, पति पत्नीका सम्बन्ध, प्रेम सम्बन्धहरूलाई पनि अलिकति कमजोर बनाउँछ। मङ्गल रगतको ग्रह हो। सातौं भावमा गएर बस्दाखेरि पिसाब अत्यन्त पहेँलो अथवा ब्लड जस्तो रातो रातो हुने त्यो सम्भावना छ। पानी निकै पिउनु होला। प्राइभेट पार्ट्सहरूमा जलन अत्यधिक हुन सक्छ, पिउनु होला। मङ्गल ब्लडको ग्रह हो। महिलाहरूको विशेष गरी धनुराशिका महिलाहरूको चाहिँ एबोर्सनको सम्भावना पनि बनाउँछ यसले। त्यसै गरी ब्लिडिङको पनि सम्भावना बनाउँछ, निकै ध्यान दिनुहोला। मङ्गल चाहिँ खराब छ। सूर्य चाहिँ विदेश जानेहरूका लागि राम्रो छ, स्वदेशका लागि अलिकति कमजोर छ। बुध र शुक्रको चौथो भावको उपस्थिति निकै राम्रो छ। समग्रमा हेर्दा धनुराशि हुनेहरूको चैतको महिना चारवटा ग्रहहरूमध्ये बुध र शुक्र निकै शुभ, सूर्य र मङ्गल निकै अशुभ छन्। सो 50-50 वाला समय छ। धेरै एक्सपेक्टेसन पनि नगर्नुहोस्, बिल्कुल आश पनि नमार्नुहोस्। सूर्यका लागि घृणी सूर्याय नमः, मङ्गलका लागि हम हनुमते नमः, यो दुईटा मन्त्रको उपासना र सूर्यास्तको समयमा, सूर्योदयको समयमा अर्घ्य दिने, सन्ध्योपासन गर्ने र मङ्गलका लागि अलिकति रुखो काम गर्नेहरूलाई भोजन गराउने गर्नुभयो भने धनु राशि हुनेहरूको चैतको महिना सबल रहन सक्छ। ओम नमः शिवाय।